हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ च्यानल, अर्को नयाँ भिडियोमा। च्यानल भन्न आएछ यार बिहान बिहानै। यतिखेर बिहानको 3:30 भयो, हामी पोखरा छौँ। पोखराबाट अबको यात्रा सुरु हाम्रो काठमाडौँ। काठमाडौँ लगभग बिहान 9 देखि 10 बजेको आसपास पुग्नै पर्ने कन्डिसनले हामी बिहान बिहानै गुटुङटुङ लागि परेका छौँ। पुगिन्छ पुगिन्न, कुन बेला पुगिन्छ थाहा छैन, तर टार्गेट चाहिँ हामी पहिल्यै सेट गरेर हिँडेका हुन्छौँ। आजको मेरो यो अन्तिम यात्रा सँगसँगै मेरो लगभग 4-5 दिनको गण्डकी र लुम्बिनि प्रदेश भ्रमणको लगभग अहिलेसम्मको अवस्थामा लगभग यात्रा पुरा हुन्छ। काठमाडौँ पुग्ने बेलासम्म एराउन्ड 800 किलोमिटरको यात्रा तय गर्नेछु मैले, होइन। अब योभन्दा पछाडि कहाँको भन्ने कुरो खासै कुराकानी त भएको छैन, तर पनि जे होस् यो यात्रामा चाहिँ लगभग 700-800 किलोमिटरको यात्रा यतिखेरसम्मलाई रमाइलो बिन्दास भइरह। हुन त अँध्यारो अँध्यारैको समय भएको भएर त्यति राम्रो नदेखिन सक्छ अथवा देखिँदै नदेखिन पनि सक्छ, होइन। तर यो पोखरादेखि, पोखरा नै होइन, यो के तनहुँ जिल्ला लागेपछि खैरेनी साइडतिरबाट हो क्या, त्यहाँदेखि मुगलिनसम्म चाहिँ यो बाटो बढाउने काम भइरहेको छ क्या। सबै ठाउँमा त छैन होइन, तर कतिपय ठाउँहरूमा चाहिँ बाटो बढाउने काम भइरहेको भएर चाहिँ त्यसले गर्दाखेरि पनि बाटो कतै कतै बिग्रेको यताउति चाहिँ छ। यो पहिल्यैदेखि थियो, योभन्दा अगाडिको मेरो भ्लगमा नि हेर्नुभयो भने देख्न सक्नुहुन्छ, होइन। अलिक 6-7 महिना अगाडितिरकै भ्लग होला सायद। अहिले पनि बाटो चाहिँ त्यस्तै छ। अब विकास निर्माण कार्य हुँदैछ नि त, त्यसले गर्दाखेरि हामीहरूलाई हिँड्नलाई अलिअलि अप्ठ्यारो चाहिँ परेको छ, तर त्यसलाई अब सहज रूपमै लिनुपर्छ फेरि। अखो तेरीमा टोक्ने बिहान बिहानै कस्तो हुस्सु लागेको यार। कहाँ आएको, कहाँ आएको यार गाडी। ओइ कुकुर, ओइ ओइ के हो यो? यतातिर बाटो बनाउँदै गरे भएर कडा डाइभर्सन गरेर रहेछ यार। ओहो माथि खतरा काटेर बनाउँदै रहेछ। यो चाहिँ मुगलिन पुल हो, त्यो पारीको पुरानो मुगलिन पुल, यो नयाँ पुल। पारी चाहिँ प्रायः यसो फोटो सेसनको लागि चर्चित छ अहिले मुगलिनमा भएको यो पुल चाहिँ। यहाँबाट अगाडि लगाइसकेपछि यो बाटो हुँदै सिधा अगाडि गयो भने काठमाडौँ, अनि यहाँ अगाडिबाट राइट के भन्छ राइट, यहाँबाट राइट लाएर गएपछि चाहिँ पोखरा हुँदै पूर्व पश्चिम राजमार्ग, ए के पोखरा रे चितवन हुँदै नारायणघाट हुँदै पूर्व पश्चिम राजमार्ग। यहाँबाट चाहिँ हामी दायाँ बायाँ नगइकन काठमाडौँ जाने मान्छे सिधै काठमाडौँ जानेछौँ। भ्याली बाहिरबाट आउने गाडी आउन सुरु भइसकेछ। घाम पनि अब चाहिँ उदाउन उदाउन लाग्यो है। हाम्रो के भन्छ अरे घाम अलिकति माथि आइपुग्दा हामी काठमाडौँ पुग्ने टार्गेट छ भन्नाले 8 देखि 9 बजेको बिचमा। हेरौँ के हुन्छ। जय मनोकामना भयो, रक्षा गर्नुहोस्। यतिखेरसम्म हाम्रो यात्रा सफल रह्यो, अब बाँकी यात्रा नि सफल होस्। ल यो चाहिँ मनोकामना मन्दिर केबल कार जाने गेट, हाम्रो भगवान्जी।
रक्षा गराएर 4-5 दिनको यात्रा सफल गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जन्म दियो कर्म दियो संसार देखायो आमा, खुट्टा तान्ने शत्रुसँग किन लड्न सिकाएनौ आमा। ल राम्रो सायरी लेखेर छ ट्रक दाइले। ट्रक दाइले भन्दैन, प्राय हाम्रो गुरुहरूले लेख्छन् यस्तै सायरीहरू चाहिँ, स्पेसली टिप्पर सायरी भनेर भन्छन् क्या यसलाई भन्न चाहिँ। यो चाहिँ ट्रकमा लेखा भएर ट्रक सायरी भनेर भने मैले। लो जाम पर्यो, ए भाइ के को जाम हो यस्तो?
ननस्टप मोबाइल हो।
हाम्रो त पाला हुन्न त। उयो अगाडि दौडिरहेको रेस देख्नुभएको छ? देख्नुभएको छैन? यो रेस छ नि, कडा कम्पिटिसन परिरहेको छ है। हाम्रो साथीले कडा दौडाउँदो रहेछन्। राप्तीको स्कुटी रहेछ, यहाँमा रेज होला सायद जस्तो लाग्छ, कडा आउँदो रहेछ हौ यार। केटाहरूलाई पुरै टक्कर दिएर कम्पिटिसन दिइरहेछ। धेरै बेर भइसक्यो कम्पिटिसन दिएको, के गाह्रो छ केटाहरूले। त्यस्तै पऱ्यो त उछिन्नै सकेका थिएनन्, अहिले चाहिँ उछिनेर अगाडि गयो। हाम्रो पहिलो जक्सन घाँसीकुवा थियो, घाँसीकुवामा आएर नि चियापान गरिएको थियो। त्यसपछि सेकेन्ड जक्सन मलेखु आएर चियापान खाजा नै गरियो यसपालि चाहिँ, किनभने केटाहरू बिहान बिहानै अलिक भोक हुन्छन्, बाइक चलाउन सक्दैनन् भनेर चाहिँ त्यही अनुसार मेन्टेन गर्न पर्ने भएको भएर चाहिँ सेकेन्ड लट खाजा खाइयो। अब यहाँबाट अगाडि बढेको अवस्था। ले तोरी यो दुखे अघि नै देखेँ मसँग पुरै ल्याङल्याङ लुङलुङ गरेर राख। अघि न मलाई उछिनेर आएको थिएँ, फेरि बिचमा बस्यो, अनि त्यसपछि फेरि मैले उछिनेको थिएँ, अहिले मसँग कम्पिटिसन गरेर आएको। तोरी केले च्याप्या हो यसलाई। माथितिर गाडी जाम छ कि जस्तो, यतैदेखि मजाले जाम परिरह। यतिखेर हुन त भ्याली बाहिरबाट भ्याली भित्रिने नाइटवाला गाडीहरू पनि त्यतिखेर भट्टाभट काठमाडौँ छिर्ने बेला भयो। अनि लोड गाडीहरूले गर्दाखेरि नि हुन त यसै नि जाम पर्ने बाटो हो यो। हेरौँ जाम नपर्दै हुन्थ्यो बाइक चाहिँ, अरू हुन त त्यस्तै हो, तर गाडी चाहिँ राम्रो जाम छ। हुन त भन्दा गफ लागे जस्तो हुन्छ होला, तर के गर्ने, मलाई भन्ने मन लाग्यो। यो बाइकले लगभग 700 किलोमिटर एक फुल ट्याङ्कीले 700 किलोमिटर हिँड्यो भनेपछि यसको फुल ट्याङ्क 18 लिटर, रिजर्भ सिजर्भ यताउति गर्दाखेरि एक लिटर काट्यो भने पनि 17 लिटरले 700 किलोमिटर हिँड्यो भनेपछि कति माइलेज दियो होला, यसो हिसाब गरिदिनु त साथीहरू। फाइनल्ली लगभग 5-6 दिनको लुम्बिनि र गण्डकि प्रदेशको घुमाइपछि काठमाडौँ ल्यान्ड गरियो सकुशल सुरक्षित साथ। त्यो पनि म एक्लै नभइकन मेरो ग्याङ जति ग्याङ छ गएको जति हामी तिनवटा बाइकमा गएको थियौँ, तिनैवटा बाइक सकुशल काठमाडौँ आइयो। अब आजको यो लटको राइडको अन्तिम भिडियो यो। जे होस् बिना कन्टेन्ट भिडियो सक्यो र बिना कन्टेन्ट राइड पनि सक्यो। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अब हाम्रो अर्को भेट अर्को भिडियोमा हुन्छ, तर भिडियो कहाँको हुन्छ अहिलेसम्म फिक्स भएको छैन। हस् त हजुर, नमस्कार हजुर, धन्यवाद हजुर, धन्यवाद।